हाम्रा कृषि मन्त्रालय मातहतका कृषि ज्ञान केन्द्र, कृषि विज्ञ केन्द्र, के अरे पशुपन्छी कार्यालय र होइन कृषि कार्यालयको माध्यमबाट, निर्देशनालयको माध्यमबाट हामीले हाम्रो लुम्बिनी प्रदेशका 12वटै जिल्ला 109वटा पालिकामा पनि हाम्रो सरकारको तर्फबाट पालिका समेतसँग सहकार्य गरेर उहाँहरू समेतको सहयोग लिएर अहिलेसम्म भएका रैथाने बालीहरूको पहिचान गर्ने, त्यसलाई चाहिँ के हो भने विकास गर्ने, तिनको सम्वर्धन गर्ने, तिनलाई जोगाउने, रक्षा गर्ने, विकास गर्ने र प्रवर्धन गर्ने भन्नाले त्यसको त्यो विषयमा लुम्बिनी प्रदेश सरकारले एकदम महत्त्वको साथ, चासोको साथ अगाडि बढ्ने गरी सरकारको नीति कार्यक्रम र त्यस सँगसँगै चाहिँ के हो भने त्यो नीति कार्यक्रमलाई कार्यान्वयन गर्नको निम्ति वार्षिक कार्यक्रममा समेत लुम्बिनी प्रदेश सरकारले आफ्ना कार्यक्रमहरू कृषि मन्त्रालय मार्फत अगाडि बढाएको छ। र हिजो हाम्रा पुर्खाहरूले पनि महत्त्व दिएर यसलाई अगाडि बढाएको र जो पहाडतिर त अझ यहाँ समग्र हेर्दा यो हाम्रो बालीको हिसाबले चौथो उसमा पर्छ, तर पहाडतिर हेर्दा मकै पछिको चाहिँ के हो भने दोस्रो महत्त्वपूर्ण बालीको रूपमा हामीले यसलाई पहिलो मकै, त्यसपछि गएर कोदो पहाडी जिल्लामा, अनि त्यसपछि गइसकेपछि गहुँ, जौ जस्ता चाहिँ के हो भने बालीहरू पहाडतिर त्यसरी चाहिँ गरिन्थ्यो। र तराईतिर त अब स्वाभाविक हिसाबले धान होइन, मकै पछिको महत्त्वपूर्ण बाली गहुँ नै हो। यो खालको प्रदेशको कृषिमा महत्त्वपूर्ण भूमिका रहेको छ। र अहिले हामीले यी सबै भएका र कतिपय लोप हुन थालेका हाम्रा बाली, रैथाने बालीहरूको पहिचान गरेर त्यसको संरक्षण गर्ने भन्ने गरी सरकारले आफ्ना कार्यक्रम बनाएको छ, कार्यक्रम के अरे नीति बनाएको छ। नीतिको आधारमा चाहिँ के हो भने कार्यक्रम बनाएको छ। कार्यक्रमलाई कार्यान्वयन गर्नको निम्ति बजेट व्यवस्था समेत गरेर यो लुम्बिनी प्रदेश सरकारले यसलाई महत्त्वको साथ अगाडि बढाइरहेको छ। र आज यो सन्दर्भमा कोदो जस्तै धान दिवस जस्तै हामीले कोदो दिवसको रूपमा पनि आज किसानहरूले कोदो हुने ठाउँमा यसलाई अब कोदो दिवसको रूपमा मनाएर यसको प्रचार प्रसार गर्नुपर्छ भन्ने उद्देश्यका साथ सरकारले पनि यसलाई महत्त्व दिएको छ। किसानहरूले पनि यो महत्त्वपूर्ण बाली हो। अहिले त अझ के छ भने धानको के अरे चामलको परिकारभन्दा स्वास्थ्यको निम्ति कोदोको परिकार अत्यन्तै महत्त्वपूर्ण बनिरहेको छ। र।